हुन्छ यहाँहरू सबैलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म विश्वास गर्छु कि तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भनेर। आमेन। आज धेरै गर्मी छ है, हो गर्मी छ है, पानी पनि टन्नै खाइरहनु भएको छ है। अब त्योभन्दा धेरै हामीले येशू ख्रीष्टलाई खानुपर्छ। अलि ठुलो स्वरले आमेन भनौँ। आमेन, हालेलुया। जति गर्मी हुन्छ, सुन्नुहोस् है, जति गर्मी हुन्छ नि त्योभन्दा धेरै हामीले येशू ख्रीष्टलाई खानुपर्छ। हालेलुया। त्यसपछि हाम्रो जीवनमा बल, शक्ति, तागत अनि सामर्थ्य आउँछ। आमेन, आमेन। म विश्वास गर्छु तपाईँ जुन आशा, जुन विश्वासले, जुन कुरा लिएर यो भित्र आउनु भएको छ, आजको दिनमा स्वयं येशू ख्रीष्टले तपाईँलाई छुनु भएको छ। हालेलुया। नजिकैको साथीलाई तपाईँले भन्नुहोस् त, आज तपाईँलाई येशू ख्रीष्टले छुनुहुन्छ। यस्तो अनुहार हेरेर भनिदिनुहोस् त। भन्नुभयो? आमेन। अब मुसुक्क हाँसिदिनुहोस् आफ्नो साथीलाई हेरेर। हाँस्नुभयो? हालेलुया। तपाईँभित्र चङ्गाई प्रवेश गर्दैछ। सुन्नुहोस् है, पछाडिबाट मेरो आमा दिदीबहिनीहरू सबैजना पछाडि सुन्नुहोस्, तपाईँभित्र चङ्गाईले प्रवेश गर्दैछ। हालेलुया। अघि यहाँ आराधनामा एउटा गीत हाम्रो एकदमै राम्रो गीत थियो, तपाईँको पाइलाहरूको आवाजलाई म सुन्न चाहन्छु। सुन्नुहोस् है मेरा प्रियहरू, तपाईँको पाइलाहरूको आवाजलाई म सुन्न चाहन्छु। कसले चाहिँ ख्रीष्टको पाइलाको आवाजहरूलाई सुन्न सक्छ? सुन्नुहोस् त, कसले ख्रीष्टको पाइलाको आवाजलाई सुन्न सक्छ? कसैले भने म सक्छु भनेर आउला फेरि, होइन? कसैले म सक्दिनँ पनि भन्ला। तर तपाईँलाई थाहा छ ख्रीष्टको पाइला कसले सुन्न सक्छ? जो आत्मामा तयारी छ नि मेरा प्रियहरू, त्यसले मात्र ख्रीष्टको पाइलालाई अन्दाज गर्न सक्छ। आत्मामा खडा नभएको मान्छेले म सुन्छु भनेर भन्ला, त्यो व्यक्तिले भन्ला म स्वर्ग पनि जान्छु भनेर भन्ला। फेरि हामी आफैलाई थाहा हुन्छ ऊ स्वर्ग जान्छ कि जाँदैन, उसले ख्रीष्टको पाइला सुन्छ कि सुन्दैन भनेर। तपाईँ मण्डलीभित्र आउँदाखेरि, तपाईँ प्रेजेन्समा आउँदाखेरि, तपाईँ परमेश्वरको उपस्थितिमा आउँदाखेरि केही न केही आशा बोकेर आउनुपर्छ। हालेलुया। तपाईँको आशा के छ आज? तपाईँको आशा म आज कसैले भने म ख्रीष्टलाई भेट्न चाहन्छु, म अभिषेकलाई प्राप्त गर्न चाहन्छु, आज म रोगबाट निको हुन चाहन्छु, आज म लत लागेका कुराबाट छुटकारा पाउन चाहन्छु, आज म यत्तिकै आएको, मेरो साथी आहा त्यही भएर म पनि आएको। तपाईँ जुन आशा, जुन विश्वास, जुन एक्सपेक्टेसनमा आउनु भएको छ नि, आज प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ। हालेलुया, आमेन। दुईटा हातलाई उचालेर भन्नुहोस्, आमेन, आमेन, आमेन। म चाहिँ परमेश्वरको दास भएको कारणले म चाहिँ तपाईँलाई आर्मीको रूपमा खडा गर्न चाहन्छु।
आमेन।
जतिसुकै गर्मी होस्, सुन्नुहोस् है, जतिसुकै गर्मी होस्, जतिसुकै आगो बलोस्, जतिसुकै पानी आओस्, म तपाईँलाई परमप्रभुको अगाडि खडा गर्न चाहन्छु। हालेलुया, आमेन। अलि ठुलो स्वरले आमेन भन्नु। आमेन। हुन्छ, हामी एउटा वचनलाई हेर्नेछौँ, त्यसपछि हामी परमेश्वरको वचनभित्र हामी प्रवेश गर्नेछौँ। यूहन्ना 6 अध्यायको 1 देखि लिएर 15 सम्म। यूहन्ना 6 अध्यायको 1 देखि लिएर हामी 15 सम्म हेर्नेछौँ। यूहन्ना 6 अध्यायको 1 देखि लिएर 15 सम्म हामी हेर्नेछौँ। म विश्वास गर्छु तपाईँले पाइसक्नु भएको छ भनेर। यहाँ यसरी लेखिएको छ, कसलाई चमत्कारको आवश्यकता छ भन्नुहोस् त? कसलाई आश्चर्यकर्मको आवश्यकता छ? कसलाई परमेश्वरले मेरो जीवन आज अहिले भर्खरै काम गरे पनि हुन्छ भन्ने जस्तो लागेको छ? कसलाई? तपाईँको जीवनमा लाग्दैन? तलतिर हात राखिरहेको मान्छेहरूको जीवन लाग्दैन? प्रभुले मलाई छुओस् भन्ने लाग्दैन तपाईँहरूलाई? अनि हातमाथि उठाउनुहोस् न त, अनि हातमाथि उठाउनुहोस्।
आमेन।
प्रभुले मेरो जीवनलाई छोस् भन्ने यहाँ कोही पनि छैन, सबैजनाको जीवनलाई छोइदिए नि होस् भन्ने जस्तो लाग्छ। आमेन। आज पक्कै पनि यो वचन पढ्दा पढ्दा तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई छुनुहुन्छ। यहाँ यसरी लेखिएको छ, सुन्नुहोस् है, अब तपाईँको जीवनमा चमत्कार हुन जाँदैछ, एकदमै चमत्कार हुन जाँदैछ। मैले तपाईँलाई भने जो आत्मामा हुनुहुन्छ आज प्रभुले तपाईँको जीवनमा चमत्कार गर्नुहुन्छ। यूहन्ना 6 अध्यायमा यसो लेखिएको छ, 1 देखि लिएर म यहाँहरूको लागि पढिदिनेछु। येशूले 5000लाई खुवाउनु भएको माथि हामी पाउँछौँ। येशूले 5000लाई खुवाउनु भएको 1मा यी कुरापछि येशू गालिल अर्थात् तिबेरियास समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएका चिन्हहरू तिनीहरूले देखेका थिए। येशू डाँडामाथि जानुभयो र आफ्ना चेलाहरूसँग त्यहाँ बस्नुभयो। यहुदीहरूको चाड अर्थात् निस्तार चाड नजिक थियो। तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड उहाँ कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? 6 पदमा उहाँले तिनलाई जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो। 7 पदमा फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीको सिक्काको रोटी तिनीहरूलाई पुग्ने छैन। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ आन्द्रियसले भने, यहाँ एकजना ठिटो छ, त्यससँग जौको 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले के पुग्ला र? येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाओ। त्यहाँ धेरै घाँस भएको चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो र त्यसै गरी माछा पनि बाँडिदिनु भयो। तिनीहरूले चाहे जति खाए। अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्। खानेहरूले उब्रेका जौको ती 5 रोटीका टुक्राहरू तिनीहरू मध्येले बटुले र 12 डाला भरे। यसकारण 14, यसकारण उहाँले भन्नुभयो, उहाँले गर्नुभएको यो चिन्ह देखेर ती मानिसहरूले भने, संसारमा आउने अगमवक्ता साँच्चै उहाँ नै हुनुहुँदो रहेछ। 15मा तिनीहरू आएर उहाँलाई बल जबतीसँग लगी राजा बनाउन खोज्दैछन् भन्ने थाहा पाएर येशू फेरि एक्लै डाँडामा जानुभयो। हालेलुया, आमेन, आमेन। हात उचालेर भन्नुहोस्, आमेन, आमेन। तपाईँको जीवनमा सुन्नुहोस् है, तपाईँको जीवनमा पनि चङ्गाएको खाँचो र चमत्कारको खाँचो छ। सुन्नुहोस् है, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ नयाँ विश्वासी होला, पुरानो विश्वासी होला, तपाईँ मण्डली जाने व्यक्ति होला, तपाईँ प्रार्थना गर्ने व्यक्ति होला। सुन्नुहोस् है, तपाईँ परमेश्वरलाई आराधना गर्ने व्यक्ति होला, तपाईँ अगमवक्ता होला, तपाईँ परमेश्वरको वचनलाई प्रचार गर्ने मान्छे होला, अन्य भाषामा गुटुङ टुङ लाएर प्रार्थना गर्ने व्यक्ति होला। तर यहाँ के भन्दैछ भन्दाखेरि सुन्नुहोस् है, यहाँ के भन्दैछ भन्दाखेरि बहिनी सुन्नुहोस्, यो वचनले सुरुको 1 पदमा यी कुरापछि येशू गालिल अर्थात् तिबरिया समुद्रको पारिपट्टि जानुभयो। हालेलुया, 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 हालेलुया। येशू जहाँ जहाँ जानुहुन्छ त्यहाँ चमत्कार हुन्छ। आमेन। येशू जहाँ जहाँ जानुहुन्छ त्यहाँ चमत्कार हुन्छ मेरा प्रियहरू। येशू जुन घरमा गएर खानुहुन्छ त्यहाँ चमत्कार हुन्छ। येशू जुन व्यक्तिलाई भेट्नुहुन्छ, सुन्नुहोस् है, जुन व्यक्तिलाई येशूले भेट्नुहुन्छ त्यो मान्छेको जीवनमा जीवन ल्याउने काम गर्नुहुन्छ। हालेलुया। येशूलाई भेट्ने मान्छेको जीवन परिवर्तन हुन्छ। हालेलुया। येशू गालिलको बाटोबाट हिँड्दै हुनुहुन्छ, सुन्नुहोस्, गालिलको बाटोबाट हिँड्दै हुनुहुन्छ, देख्नेहरूको जीवन परिवर्तन भएका छ। आमेन। हालेलुया, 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 हालेलुया। यस्तै गरेर मेरा प्रियहरू, तपाईँ जतिसुकै लामो विश्वासी होस् अथवा नहोस्, आज तपाईँलाई म भन्न चाहन्छु, तपाईँको जीवनमा येशू हुनुहुन्छ कि हुनुहुन्न? येशू हुनुहुन्छ कि हुनुहुन्न? येशू कसको जीवनमा आउनुहुन्छ त्यो जीवनलाई येशूले परिवर्तन गराउनुहुन्छ। येशू पावलको जीवनभित्र प्रवेश गर्नुभयो, पत्रुसको जीवनभित्र प्रवेश गर्नुभयो। पावल र पत्रुस परिवर्तन भए, शक्तिशाली भए। हालेलुया, आमेन, आमेन। येशू जहाँ जहाँ जानुहुन्छ नि त्यहाँ चमत्कार हुन्छ, चमत्कार हुन्छ, चमत्कार हुन्छ, चङ्गाई हुन्छ, छुटकारा हुन्छ, अभिषेक बग्छ। तपाईँ वर्षौँदेखि पुरा निराशा भएर तपाईँको जीवनमा काम भइरहेछ नि, आज तपाईँले आफ्नो जीवित येशू ख्रीष्टलाई आफ्नो जीवनमा स्वागत गर्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रभुलाई भन्नुहोस् कि प्रभु, म आजको दिनमा तपाईँलाई मेरो जीवनमा स्वागत गर्छु। भन्नुहोस्, आफ्नो दुई हातलाई उचालिकन प्रभुलाई भन्नुहोस्, प्रभु येशू, म तपाईँलाई मेरो जीवनमा स्वागत गर्छु। आउनुहोस् तपाईँ, मलाई जीवित परमेश्वरको आवश्यकता छ, जसले मरेका कुरालाई जीवित पार्छ, जीवन नभएका कुराहरूमा जीवन दिन्छ। येशूलाई स्वागत गर्नुहोस् मेरा प्रियहरू, येशूलाई स्वागत गर्नुहोस्, येशूलाई स्वागत गर्नुहोस्। आफ्नो जीवन, आफ्नो रोगमा येशूलाई तपाईँले स्वागत गर्नुहोस्। आफ्नो पढाइ होस्, लेखा होस्, घर होस्, जेसुकै होस्, तपाईँले आज येशूलाई तपाईँले आफ्नो जीवनमा, सेवकाईमा, काममा होस्, व्यापारमा होस्, व्यवसायमा होस्, आज तपाईँले येशूलाई स्वागत गर्नुपर्छ। हालेलुया, आमेन, आमेन, आमेन। अघि हाम्रो एउटा कुरा हुँदै थियो नि, शान्ति बस्नुहोस् है, अगाडिदेखि पछाडि सबैजना शान्ति बस्नुहोस्। आज मान्छेहरू परिस्थितिले गर्दाखेरि नै परमेश्वरको छुवाईलाई थाहा नगरिरहेको थुप्रो मान्छेहरू छ। परमेश्वरको उपस्थिति तपाईँको परिस्थितिले गर्दाखेरि नै आज परमेश्वरको उपस्थिति तपाईँलाई छोइरहेको छ, तर तपाईँलाई त्यो कुराको महसुस भइरहेको छैन मेरा प्रियहरू, महसुस भइरहेको छैन। आज येशू यस्तो ठाउँहरूमा जानु भइरहेको छ, हेर्नुहोस् है, यस्तो ठाउँमा जानुभयो। येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीहरू जुनसुकै घरमा जाऊ, म तपाईँलाई वचन दिन्छु। एउटा वचन छ लुका 10:5। येशूले के भन्नुभयो भने, जुन घरमा तिमीहरू जान्छौ नि, तिमीहरू जाने बित्तिकै के भन्नु भन्दाखेरि त्यो घरलाई तिमीहरूले शान्ति भन्नु, अर्थात् सालोम भन्नु। हेर्नुहोस् है, जुन घरमा तिमीहरू जान्छौ त्यो घरमा जाने बेला तिमीहरू सालोम, शान्ति भन्नु। हेर्नुहोस् है, शान्ति, सालोम, त्यो अर्थले के गर्छ भन्दाखेरि तपाईँको जीवनलाई घटी कमीमा आशिष मिलोस्, तपाईँको जीवनलाई सुरक्षा दियोस्, तपाईँको जीवनमा उन्नति गरोस्, प्रगति गरोस्। त्यो शान्ति कसले दिइरहेछ भन्दाखेरि येशूको चेलाले दिइरहेछ। सुन्नुहोस् है, शान्ति, तिमीहरूको घरमा शान्ति होस्, तिमीहरूको घरमा उन्नति होस्, तिमीहरूको घरमा प्रगति होस्, तिमीहरूको घरमा के होस्, तिमीहरूको घरमा परमेश्वरको उपस्थितिले बास गरोस्। हालेलुया, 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 हालेलुया। आज सुन्नुहोस् है मेरा प्रियहरू, आज हामीलाई सबैभन्दा धेरै ठुलो कुरा हेर्नुहोस्, हिजोको दिनमा तपाईँले येशूलाई जति प्राप्त गर्नुभएको थियो नि, आजको दिनमा झन् धेरै तपाईँलाई येशू चाहिएको छ। हालेलुया। आजको दिन मात्र होइन मेरा प्रियहरू, सुन्नुहोस् है, आजको दिन मात्र होइन, भोलिको दिनमा आज तपाईँलाई आज जति येशू तपाईँले लिइरहनु भएको छ, आजको भन्दा भोलिको दिनमा झन् तपाईँलाई बढी चाहिएको छ। हालेलुया, आमेन, आमेन, आमेन। येशू नभएको जिन्दगी साह्रै समस्याले बित्छ। येशू नभएको जिन्दगी, येशू नभएको मानिसको जीवनलाई तपाईँले हेर्नु, यस्तो छटपटीमा बितिरहेको हुन्छ। येशू नभएको जीवनलाई तपाईँले हेर्नुहोस्, येशू नभएको जीवन हामी थुप्रैचोटि हामी के भन्छौँ त विश्वासी, हामी के भन्छौँ, हामी क्रिस्चियन, हामी के भन्छौँ, हामी त पहिलादेखि आमाको गर्भदेखि पेटबाटै आएको विश्वासी। अब विश्वासी हो कि अविश्वासी, हेर्नुहोस् उसको जीवनमा येशू कतिको छ। मेरा प्रियहरू, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, हामी पवित्र आत्माद्वारा हिँड्छौँ भने हामी पवित्र आत्मा अनुसारै हिँडौँ, तर तपाईँको शरीरले थाहा पाउनुपर्छ म भित्र पवित्र आत्माले काम गरिरहेको छ कि छैन, त्यो कुरा तपाईँले थाहा पाउनुपर्छ।
Yes, amen, amen.
म भित्र पवित्र आत्माले काम गरेको छ कि छैन, खालि गनगनले काम गरिरहेको छ कि अथवा समस्याले काम गरिरहेको छ। यदि तपाईँ पवित्र आत्मामा डुबेको मान्छे हो, येशू ख्रीष्टमा डुबेको मान्छे हो भने अब तपाईँको जीवनमा येशू देखिनुपर्छ। हालेलुया, आमेन, आमेन। येशू जुन बाटो जानुहुन्थ्यो, सुन्नुहोस् है मेरा प्रियहरू, येशू जुन बाटो जानुहुन्थ्यो त्यो बाटोमा मानिसहरूले येशूलाई देख्थे, उनीहरू निको हुन्थे अनि चङ्गाइ हुन्थे मेरा प्रियहरू।
Yeah. Yes, amen, amen, amen.
येशू जुन घरमा गएर खाना खानुहुन्थ्यो त्यो घरमा उद्धार अनि मुक्ति अनि छुटकारा आउँथ्यो। हालेलुया। येशू जुन मान्छेको जीवनलाई भेट्नुहुन्थ्यो नि, बातचित गर्नुहुन्थ्यो नि, त्यो मान्छेको जीवनमा छुटकारा आउँछ। हालेलुया। हेर्नुहोस् है, येशू यता हिँड्दाखेरि येशू, यता हिँड्दाखेरि येशू, अगाडि हिँड्दाखेरि येशू, पछाडि हिँड्दाखेरि येशू, चारैतिर येशू नै येशू, येशू नै येशू, येशू नै येशू। अब तपाईँको जीवनलाई तपाईँले आफैले आफैलाई हेर्नुहोस्, तपाईँको जीवन कति आशिषमय भएर फल फल्छ। हालेलुया, आमेन, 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 आमेन। यसै कारणले मेरा प्रियहरू सुन्नुहोस् है, यसै कारणले मेरा प्रियहरू, हिजोको दिनमा येशू तपाईँसँग जति हुन्थ्यो नि, आजको दिनमा झन् धेरै तपाईँलाई चाहिएको छ।
Yes, hallelujah.
आजको दिनमा तपाईँसँग येशू जति हुनुहुन्छ त्योभन्दा बढी भोलिको दिनमा तपाईँलाई चाहिएको छ।
Amen, amen.
तपाईँले येशूलाई कतिको प्रेम अनि वास्ता गर्नुहुन्छ। सुन्नुहोस् है, चेलाहरूले के भन्यो भन्दाखेरि नि, येशूले हिँड्दै गर्दाखेरि पनि चङ्गाई छुटकारा दिने। सुन्नुहोस् है, हिँड्दै गर्दाखेरि चङ्गाई दिने, कसैको घरमा जाँदाखेरि छुटकारा आउने, कसैको जीवनमा जाँदाखेरि जीवनै परिवर्तन हुने। उहाँले थुप्रो चङ्गाइको काम गर्नुभयो, यस्तो आश्चर्यको काम गर्नुभयो। हेर्नुहोस् है, यति साह्रो आश्चर्य, यति साह्रो चङ्गाई, यति साह्रो छुटकाराको कामहरू, सहायताको कामहरू, यति साह्रो अचम्मको कुराहरू गर्नुभयो। हेर्नुहोस् है, यति साह्रो अचम्मको कुराहरू गर्नुभयो। अनि येशूको चेलाहरूले के भनेको छ भन्दाखेरि येशूको विषयमा गवाही दिएको छ। यूहन्ना 21:25 मा, यूहन्ना 21:25 मा एउटा गवाही छ येशूको विषयमा। के भनेको छ भन्दाखेरि येशूले अरू पनि धेरै काम गर्नुभयो। सुन्नुहोस् है, तीमध्ये प्रत्येकको बारेमा लेखिने हो भने मलाई यस्तो लाग्छ कि तिनको विषयमा लेखेका पुस्तकको संसारभरि नै अटाउने थिएन। आमेन, हालेलुया, हालेलुया, हालेलुया। कति दिनमा चङ्गा र छुटकाराको काम गर्नुमा तपाईँलाई थाहा छ? कति वर्षमा? 3 वर्षमा जम्मा 3 वर्षमा। सुन्नुहोस् है, यहाँ चेलाहरूले के भन्दैछ नि, येशूले गर्नुभएको कामको विषयमा लेख्ने हो भने संसारभरि नै अटाउने थिएन अरे। संसारभरि नै यत्रो चङ्गाइको काम, छुटकाराको काम, सहायताको काम संसारभरि नै अटाउने थिएन। सुन्नुहोस् है, संसारभरि नै अटाउने थिएन। संसारको निम्ति त त्यस्तो छुटकारा, त्यस्तो सहायता, त्यस्तो अनुग्रह गर्नुभयो भन्दाखेरि तपाईँ उहाँको छोरा र छोरीहरूको निम्ति झन् कति बढी गरेर गर्नुहुन्छ। आमेन, हालेलुया, हालेलुया। उहाँको रगतले किनेको तपाईँ आफ्नै छोराछोरीलाई झन् उहाँले कति धेरै गर्नुहुन्छ। हालेलुया, आमेन, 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 आमेन। प्रभुलाई, प्रभु मेरो जीवनमा चमत्कार गर्नुहोस्, प्रभु मेरो जीवनमा आश्चर्यको काम गर्नुहोस्, प्रभु मेरो जीवनमा तपाईँ परमप्रभु परमेश्वरले हस्तक्षेप गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो घरमा, मेरो कमाइमा, मेरो सेवकाईमा, मेरो शरीरमा, मेरो सम्बन्धहरूमा प्रभु तपाईँले हस्तक्षेप गर्नुहोस्।
प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्। आज तपाईँले 3 वर्षमा करोडौँ अरबौँ तपाईँले चमत्कार चिन्ह गर्नुभएको छ। मलाई यो समस्याबाट तपाईँ परम प्रभु परमेश्वर येशू ख्रीष्टले छुटकारा दिनुभएको होस्। यस, यस प्रभु, यस, यस, हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशूको नाउँमा, आमेन। हालेलुया, हालेलुया, हालेलुया। कसै कसैले महसुस गरोस् मेरा प्रियहरू, कसै कसैले महसुस गरोस् कि प्रभुले मलाई छुँदै हुनुहुन्छ भन्ने कुरा। कसैले महसुस गरोस् आज मेरो जीवनमा छुटकारा आइरहेछ भन्ने कुरालाई। कसैले महसुस गरोस् मैले आज चङ्गाइलाई पाइरहेको छु भन्ने कुरालाई। कसैले महसुस गरोस् आज मेरो सबै मरेका कुराहरू जीवित भइरहेछ भनेर महसुस गरोस्, किनकि हाम्रो येशूको स्वभावै चमत्कार अनि चिन्ह गर्ने हो। हालेलुया, आमेन, आमेन। हाम्रो येशूको स्वभावै त्यही हो मेरा बहिनी, सुन्नुहोस्, हाम्रो येशूको स्वभावै त्यही हो। तपाईँलाई जहिले पनि समस्यामा उहाँले राख्नुहुन्न मेरा प्रियहरू। उहाँले प्रार्थना गर्दाखेरि कत्रो ठुलो छुटकारा छ मेरा प्रियहरू। यो ठाउँमा हामीले हेऱ्यौँ, यूहन्ना 6 अध्यायको 1 देखि 15 सम्म हेऱ्यौँ भने यस्तो साह्रो ठुलो मिराकल मान्छेको जीवनमा भइरहेछ। यहाँ फिलिपले अनि उहाँका चेलाहरूले भन्दैछ, हामीसँग थोरै पैसा छ, थोरै मात्रै छ, हामीले यत्रो मान्छे 5000 भन्दा बढी मान्छेलाई कसरी खुवाउन सक्ने, कसरी खुवाउन सक्ने, कसरी गर्न सक्ने? मेरा प्रिय, तपाईँको जीवनमा निराशा, तपाईँ जे गर्नुहुन्छ त्यो कुरामा निराशा आइरहेछ भने आज तपाईँले तपाईँको कामको बिचमा येशूलाई राख्नुहोस्। तपाईँ रोगबाट तपाईँ निको भइरहन सकिरहनु भएको छैन, तपाईँले आफ्नो रोगमा येशूलाई राख्नुहोस्, तपाईँको काममा येशूलाई राख्नुहोस् मेरा प्रियहरू। तपाईँको जीवनमा, तपाईँको सम्बन्धमा, तपाईँ श्रीमान श्रीमती बुढाबुढीको सम्बन्धहरू मिल्दैन, खटपट भइरहन्छ, अब तपाईँले बिचमा येशूलाई राख्न जरुरी छ। आमेन, हालेलुया, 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 आमेन। तयारी हुनुहुन्छ चङ्गाइको लागि, छुटकाराको लागि तयारी हुनुहुन्छ? परमेश्वरले मेरो जीवनमा आज चमत्कार गर्नुहुन्छ, तयारी हुनुहुन्छ? आमेन, आमेन। अलिक ठुलो स्वरले भन्नुहोस् त।
आमेन।
मेरा प्रियहरू, तपाईँ साँच्चै परमेश्वरलाई खोजेर आएको मान्छे हो भने नि तपाईँको समस्या छिनभरमा परमेश्वरले उठाउँदै हुनुहुन्छ। उहाँले ढिला गर्नु हुँदैन मेरा प्रियहरू, तपाईँको निम्ति उहाँले ढिला गर्नु हुँदैन। परमेश्वरको आत्मालाई तपाईँले भेटाउँदै हुनुहुन्छ भने आज तपाईँ ढिला, तपाईँ कति भयो तपाईँको जीवनमा काम नभएको, अब आजको दिनमा काम हुँदैछ। म त्यो चमत्कारलाई देख्दैछु मेरा प्रियहरू। आफ्नो हृदयलाई खोल्नुहोस्, आफूले आफूलाई तयारी गर्नुहोस्, तयारी गर्नुहोस् मेरा प्रियहरू, आफ्नो जीवनलाई तयारी गर्नुहोस्। जो निराशामा हुनुहुन्छ, जो परिस्थितिले निराशा बन्नु भएको छ, आफ्नो जीवनलाई तयारी गर्नुहोस्। तपाईँले बिना तयारी परमेश्वरले तपाईँलाई छुन सक्नुहुन्न मेरा प्रियहरू। बिना तयारी प्रभुले तपाईँको जीवनमा बाटो बनाउन सक्नुहुन्न। बिना तयारी तपाईँको जीवनमा परमेश्वर र पवित्र आत्माले काम गर्न सक्नुहुन्न। तपाईँ आफ्नो जीवनलाई तयारी गर्नुहोस् मेरा प्रियहरू, तयारी गर्नुहोस्, आफ्नो जीवनलाई तयारी गर्नुहोस्। आज साँच्चै साँच्चै कसैको जीवनमा चमत्कारको कुरा हुँदैछ,
आमेन।
त्यो कुरालाई तपाईँले फिल गर्नुहोस् मेरा प्रियहरू, फिल गर्नुहोस्, फिल गर्नुहोस्। पवित्र आत्माले यस्तो कामहरू गर्दै हुनुहुन्छ जहाँ तपाईँको बल पुगेको छैन, जहाँ तपाईँको बुद्धि पुगेको छैन, जहाँ तपाईँको प्रार्थना पुगेको छैन, त्यहाँ परमेश्वरको हात पुग्दैछ,
आमेन।
परमेश्वरको हात पुग्दैछ मेरा प्रियहरू। हामी मत्ती 4:24 पनि हेरिहाल्नेछौँ। मत्ती 4:24 यसरी लेखिएको छ, उहाँको कृति, सुन्नुहोस् है, उहाँको कृति सिरियाभरि फिजियो, र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका, छारे रोग लागेका र पक्षघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए, उहाँले तिनीहरूलाई निको पार्नुभयो। हालेलुया, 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 हालेलुया। यहाँ मलाई एकचोटि हेर्नुहोस् त, एकचोटि सबैजना मलाई हेर्नुहोस् त मेरा प्रियहरू। तपाईँको समस्या नि तपाईँले येशू कहाँ ल्याउनुहोस्। सुन्नुहोस् है, म तपाईँलाई भन्दैछु, तपाईँको समस्या येशू कहाँ लिएर आउनुहोस्। येशू कहाँ। यहाँ मान्छेले के देख्दैछ भन्दाखेरि येशूले चिन्ह अनि चमत्कार गरेको, रोगलाई निको पारेको, भूतलाई निकालेको, पक्षघाती निको भएको सब मान्छेले देख्दैछन्। सुन्नुहोस् है, सबै मान्छेले देख्दैछन्। अनि मान्छेले एउटा ठुलो भिड येशूको पछि लागेछ। किन? किन पछि लागिरहेछ मेरा प्रियहरू? किन? किनकि येशूले चिन्ह अनि चमत्कार गर्नुभएको कारणले। आमेन, हालेलुया, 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 हालेलुया। तपाईँ भित्र येशू हुन जरुरी छ मेरा प्रिय। सुन्नुहोस् है, तपाईँ भित्र येशू हुन जरुरी छ। तपाईँ जहाँ जानुहुन्छ नि मान्छेले तपाईँलाई के भन्नुहुन्छ? ओहो, यो चिन्ह अनि चमत्कार गर्ने मान्छे, यो छुटकारा लिएर आउने मान्छे, यो प्रार्थना गर्ने मान्छे हो, यो मान्छेको जीवनबाट परमेश्वरले काम गर्दै हुनुहुन्छ। तपाईँ आफूले आफूलाई भन्नुहुन्छ, म मेरो जीवनमा येशूलाई राखेर हिँड्ने मान्छे हो। हालेलुया, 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 हालेलुया। आफ्नो शरीरभित्र येशूलाई राख्नुहोस् मेरा प्रियहरू। यहाँ येशूलाई ठुलो भिडले पछ्याउँदै थियो। किन पछ्याइरहेछ भन्दाखेरि उहाँको जीवनबाट काम भइरहेछ, उहाँको जीवनबाट काम भइरहेछ, उहाँको जीवनबाट काम भइरहेछ। मेरा प्रियहरू, वचनमा भनिएको छ, तिमीहरू दुई अथवा तीनजना मेरो नाउँमा भेला हुन्छौ भने म बीचमा खडा हुन्छु भनेर उहाँ बीचमा खडा हुनुहुन्छ। आमेन, हालेलुया। आफ्नो शरीरको आकारलाई खोल्नुहोस्, आफ्नो आत्माको आकारलाई खोल्नुहोस्, उहाँको उपस्थितिलाई महसुस गर्नुहोस्, येशूलाई आफ्नो शरीरमा लिएर हिँड्ने काम गर्नुहोस्। जुन ठाउँमा टेक्नुहुन्छ त्यो ठाउँमा छुटकारा आउँछ, जुन ठाउँमा टेक्नुहुन्छ त्यो ठाउँमा आशिष आउँछ, जुन ठाउँमा टेक्नुहुन्छ त्यो ठाउँ परिवर्तन हुन्छ। हालेलुया। के को कारणले? येशू प्रभुको कारणले, येशू प्रभुको कारणले। मेरा प्रिय, थुप्रो हामी विश्वासी भइसक्यौँ, थुप्रो विश्वासी भइसक्यौँ, थुप्रो विश्वासी भइसक्यौँ। आज हामी येशूको यत्रो यत्रो नङसम्म पनि हामी बढ्न सकिरहेको छैन, हामी नङसम्म पनि हामी बढ्न सकिरहेको छैन। अहिले हाम्रो जीवनमा समस्या ठुलो होइन, येशू ठुलो हुनुपर्ने थियो। हेर्नुहोस् है, समस्या ठुलो होइन नि, तपाईँको घरको समस्या ठुलो होइन, येशू ठुलो हो। तपाईँको रोग ठुलो होइन नि, येशू ठुलो हो नि। तपाईँको ऋण ठुलो होइन, येशू ठुलो हो। तपाईँको काम ठुलो होइन, येशू ख्रिस्ट ठुलो हो। हालेलुया, आमेन, आमेन। प्रभुलाई दुई हात उचाले भन्नुहोस् त, मेरो जीवनको समस्या भन्दा येशू ठुलो। मेरो जीवनको समस्या भन्दा मेरो जीवनमा येशू ठुलो। हालेलुया, आमेन। यहाँ प्रेरित 10:38 सुन्नुहोस् है, म तपाईँलाई साँचो दिन्छु, एक प्रकारको साँचो। प्रेरित 10:38 यो लेखिएको छ कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। सुन्नुहोस् है, म तपाईँलाई साँचो दिँदैछु मेरा प्रियहरू। 10:38 फेरि 10:38 कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। हालेलुया, आमेन, आमेन। तपाईँले विचार गर्नुहोस् है, यहाँ के हुँदैछ? येशूसँग नै, येशूसँग हेर्नुहोस् है, येशूलाई भोक लाग्यो। सुन्नुहोस् है, येशूलाई भोक लाग्यो, येशूलाई भोक लाग्यो, येशूले चमत्कार गर्नुभयो। आमेन। सुन्नुहोस् है, येशूलाई भोक लाग्यो, येशूले चमत्कार गर्नुभयो। येशूलाई तिर्खा लाग्यो, सामरिकामा जानुभयो, येशूले त्यहाँ चमत्कार गर्नुभयो। सुन्नुहोस् है, येशूले कतै यात्रा गर्दै हुनुहुन्छ, गालिलभित्र यात्रा गर्दै हुनुहुन्छ, त्यो ठाउँमा लङ्गडोलाई निको पार्नुभयो, अन्धोलाई निको पार्नुभयो, गुङ्गोलाई निको पार्नुभयो, पक्षाघातीलाई निको पार्नुभयो। येशू जहाँ जहाँ जानुभयो त्यहाँ उहाँले चमत्कार गर्नुभएको छ। मेरा प्रियहरू, म आज तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा पनि उहाँको शक्तिशाली चमत्कार भएको होस्। तपाईँको घरमा चमत्कार हुनुपर्छ मेरा प्रियहरू, तपाईँको समस्याहरूमा चमत्कार हुनुपर्छ। तपाईँ येशूलाई पछ्याउँदै गर्दाखेरि तपाईँको जीवनमा पनि एउटा एक प्रकारको अलौकिक कुराहरू तपाईँको जीवनमा देखिनुपर्छ।
आमेन।
हालेलुया, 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 हालेलुया। त्यही कारणले गर्दाखेरि आज हामी उहाँलाई पछ्याइरहेका छौँ। उहाँलाई एउटा ठुलो भिडले, सुन्नुहोस् है मेरा प्रियहरू, एउटा ठुलो भिडले पछ्याइरहेछ, ठुलो भिडले पछ्याइरहेछ। ठुलो भिडले किन पछ्याइरहेछ भने येशूले सबै कुरा गर्न सक्नुहुन्छ।
आमेन।
ठुलो भिड, सुन्नुहोस् है मेरा प्रिय, ठुलो भिड पछ्याइरहेछ, ठुलो भिड उहाँको पछाडि आइरहेछ, उहाँ आइरहेछ। कतिजना उहाँको पछाडि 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 लागेर उहाँ कहाँबाट कहाँ कहाँ जानुहुन्थ्यो, सुन्नुहोस् है, कहाँ कहाँ जानुहुन्थ्यो। यो ठाउँमा मान्छे ठुलो भिडले पछ्याइरहेछ। आज म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस् है, आज म तपाईँलाई भन्न चाहन्छु, एउटा ठुलो भिड छ, येशूलाई पछ्याइरहेछ। किन येशूलाई पछ्याइरहेछ यिनीहरूले? यिनीहरूले येशूको जीवन एउटा शक्तिलाई देखेको छ। अर्को कुरा के छ भन्दाखेरि यिनीहरू सबै मानिसहरू नै येशूलाई प्रेम गर्ने मानिसहरू थिए। हालेलुया, हालेलुया। येशूलाई माया गर्ने मान्छेहरू थियो। हेर्नुहोस्, येशूलाई वास्ता गर्ने मान्छेहरू थियो, येशूको पछाडि पछाडि दौडिने मानिसहरू थियो। मेरा प्रियहरू, आज तपाईँको जीवनमा तपाईँ कति हिँडेर आउनुहुन्छ, तपाईँ आफूले आफूलाई कति खर्च गरेर तपाईँ यो ठाउँमा आउनुहुन्छ नि। मेरा प्रियहरू, तपाईँ येशूलाई खोज्दै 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 गर्दै गर्दाखेरि नि, तपाईँ उहाँको उपस्थितिमा बस्दै बस्दै गर्दाखेरि नि, आज उहाँले तपाईँको जीवनमा अलौकिक कुरालाई खोल्दै हुनुहुन्छ। मैले तपाईँलाई भनिरहेको छु, हरेक समय भन्छु म तपाईँलाई, जो तपाईँ निरन्तर परमेश्वरको उपस्थितिमा आफ्नो मन, तन, धन, आफ्नो समय दिइरहनु भएको छ नि, तपाईँको जीवनमा अरूको भन्दा तपाईँको जीवनमा ठुलो काम गर्नुहुन्छ। हालेलुया। अलि ठुलो स्वरले आमेन भन्नुहोस्। आमेन, आमेन। मेरो जीवनमा जस्तो सुकै समस्या होस्, जस्तो सुकै समस्या होस्, उ त्यो हाम्रो भाइहरू भर्खर आउनुभयो नि, गवाई पनि दिनुभयो हाम्रो गुरुआमाले, पाइपै पाइप हालेको, प्रार्थनाद्वारा छुटकारा पायो, मेडिकल मेडिसिनद्वारा छुटकारा पायो। उसलाई गाह्रो भइरहेको थियो होला, आज म घरमै बस्छु, घरमै सुत्छु, आराम गर्छु, मलाई निको भइसकेपछि म जान्छु भनेको पनि हुन्थ्यो होला। तर यो भाइ आउनुको पछाडिको कारण के छ थाहा छ? उहाँले येशूलाई माया गर्नुहुन्छ। मैले भने माया गर्नुहुन्छ भनेर, अब तपाईँ माया देखाउनुहोस् है, हुन्छ? माया गर्नुहुन्छ। आज तपाईँको जीवनमा म भन्न चाहन्छु कि तपाईँले येशूलाई कतिको माया गर्नुहुन्छ, कतिको माया गर्नुहुन्छ, कतिको माया गर्नुहुन्छ, येशूलाई कतिको प्रेम गर्नुहुन्छ। म येशू बिना म बाँच्न सक्दिनँ भने को हुनुहुन्छ? मलाई येशू चाहिएको छ। मेरो पाइला पाइलामा म हिँड्दै गर्दाखेरि चमत्कार हुनको लागि मलाई येशू चाहिन्छ। म बोल्दै गर्दाखेरि चमत्कार हुनको निम्ति मलाई येशू चाहिन्छ। मेरो घरमा घरती कमी अभाव हुँदाखेरि मलाई येशू चाहिन्छ। मेरो जीवनमा मैले छुटकारा नपाउँदाखेरि मेरो जीवनमा येशू चाहिन्छ मलाई। तपाईँले त्यो कुरा थाहा पाउनुपर्छ कि म येशू ख्रिस्टलाई कतिको प्रेम गर्छु, म येशू ख्रीष्टलाई म कतिको दिँदैछु, मेरो समय म कतिको दिँदैछु। तपाईँलाई गर्मी भइरहेछ नि, मलाई पनि त गर्मी भइरहेछ, म आराम गर्न सक्थेँ होला, तर म परमेश्वरको वचनलाई प्रचार गर्दैछु। म येशूलाई प्रेम गर्छु। तपाईँ आफैले भन्नुहोस्, म येशूलाई प्रेम गर्छु, म येशूलाई माया गर्छु, येशूलाई माया गर्छु। आजदेखि म अझै तपाईँलाई धेरै माया गर्न सकौँ। तपाईँ बिना मेरो जीवन नचलोस्, मलाई तपाईँ चाहिन्छ। हर पल, हर क्षण मलाई तपाईँ चाहिन्छ। म सबै कुरा छोड्न तयार छु, तपाईँलाई छोड्दिनँ। म तपाईँलाई अनन्ततासम्म पछ्याउनेछु। हालेलुया, हालेलुया, हालेलुया। येशूलाई माया गर्ने मान्छेहरू समयको पाबन्दीमा बस्दैन मेरा प्रिय। सुन्नुहोस् है, येशूलाई माया गर्ने मान्छेहरू समयको पाबन्दीमा बस्दैन, समयको परिधिमा बस्दैन। येशूलाई माया गर्ने मान्छेहरू म यति घन्टा प्रार्थना गर्छु, म यति घन्टा प्रार्थना गर्छु उसले भन्दैन। येशूलाई माया गर्ने मान्छेहरू येशू बिना बाँच्न नसक्ने मानिसहरू, उसले सबै कुरालाई छोडेर येशूसँग घनिष्ठताको सम्बन्धहरूमा बस्छ मेरा प्रिय। घनिष्ठताको सम्बन्धहरूमा, घनिष्ठताको सम्बन्धहरूमा म सबै कुरा छोडिदिन्छु, तर मलाई येशू चाहिन्छ। तर अहिलेको सिचुएसनमा चाहिँ त्यो छैन। फेरि अहिलेको सिचुएसनमा के छ भने मलाई येशू पनि चाहिन्छ, मलाई सुख पनि चाहिन्छ, मलाई सङ्गति पनि चाहिएछ, बाहिर गएर केटाकेटीसँग गफगाफ पनि गर्नु परेछ, भेटघाट पनि गर्नु परेछ, मलाई परमेश्वरको अनोइन्टिङ अभिषेक चाहिएछ, आत्मामा अगाडि बढ्नु परेको छ। फेरि बाहिर गएर चाहिँ रिसाउने, कराउने, झगडा गर्ने, विभिन्न थरीको कुरा गर्नु पनि परेको छ। अनि फेरि सङ्गतिमा आउनुहोस्, म बिजी छु, बिजी, म काममा छु, म बिजी छु। ए आउनुहोस् न, आउनुहोस्, आज अलिक फुर्सद छैन, अर्को हप्ता आउँछु, अर्को हप्ता भने फेरि अर्को हप्ता। अब सुन्नुहोस् है, जो मान्छे परमेश्वरको कामको निम्ति बिजी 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 छु, बिजी छु, बिजी छु, म परमेश्वरलाई समय दिने मेरो फुर्सद छैन, समय म एकदमै बिजी छु, कसरी जाने के गर्ने, मलाई छुट्टी दिँदैन भन्छ नि, यसको जीवनमा के हुन्छ थाहा छ? अन्तिममा गएर यो मान्छे यस्तो ठुलो खाडलमा पर्छ। अनि त्यो खाडलवाला भन्छ म बिजी छु, म बिजी छु। सुन्नुहोस् है, मैले तपाईँलाई ट्रुथ सत्य कुरा गर्दैछु, वचनबाट गर्दैछु। जो परमेश्वरको निम्ति बिजी छु, बिजी छु, बिजी छु भन्छ नि, परमेश्वरलाई दिने समयबाट बिजी छु भन्छ नि, उसले यहाँ म बिजी भएर उसले खाडल खन्दैछ, उसले खाडल खन्दैछ। अनि त्यो खाडलबाट के गर्छ? प्रार्थना गर्छ, उपवास गर्छ, प्रभु मलाई बचाउनुहोस्, मलाई सहायता गर्नुहोस्, अझै उहाँ गएर तिनीहरू रुन्छ होइन, विभिन्न थरीको कुरा गर्छ। अनि परमेश्वरले यहाँबाट भनिदिनुहुन्छ म बिजी छु। अनि के भयो, यो मान्छे साह्रै रुनुपर्छ, कराउनुपर्छ, यो मान्छेको समय हुन्छ। प्रभुलाई यो मान्छेले जहिलेसम्म मन पकाल्दैन नि तबसम्म यो मान्छेले छुटकारा पाउँदैन। परमेश्वरको लागि बिजी छु भन्ने बित्तिकै के भयो भन्दाखेरि सकियो उसको जीवनहरू। त्यही कारण म तपाईँलाई भन्न चाहन्छु, सत्य कुरा म तपाईँलाई भन्न चाहन्छु, येशूको लागि बिजी नहुनुहोस्। सबै कुरालाई छोडेर बरु म मेरो जीवन येशूलाई दिन्छु। खान पाए पनि नपाए पनि, आशिष पाए पनि नपाए पनि, जस्तो सुकै अवस्थामा पनि म मेरो जीवन येशूलाई दिन्छु भनेर तपाईँ केही समय हिँड्न थाल्नुहोस्। तपाईँको पाइलालाई परमेश्वरले माथि उचाल्नुहुन्छ। अरू त्यही ठाउँमा बस्छन्, सुन्नुहोस् है मेरा प्रिय, अरू त्यही ठाउँमा बस्छन्, तर तपाईँ अरूभन्दा पनि माथि हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। मेरो पछाडि पछाडि भन्नुहोस् है, हातलाई उचालिकन है। म जहाँ जान्छु अद्भुत कामको साथमा गर्नुहोस्, मलाई चलाउनुहोस्। जसले मलाई देख्छ म चमत्कार गर्ने येशूको छोरा अथवा छोरीको रूपमा कहलाइएको होस्। म जहाँ जान्छु त्यो ठाउँमा शान्ति आओस्। म जहाँ जान्छु त्यो ठाउँमा आशिष आओस्। म जहाँ जान्छु त्यो ठाउँमा परमेश्वरको उपस्थितिले ढाकोस्। म जहाँ जान्छु शैतानहरू, शत्रुहरू तितर बितर भएको होस् येशूको नाउँमा। आमेन। हालेलुया, हालेलुया। तपाईभित्र तपाईँले महसुस गर्नु, तपाईभित्र केही चमत्कार हुँदैछ। तपाईँलाई परमेश्वरले केही कुराको निम्ति ढोका खोल्दै हुन्छ मेरा प्रिय। म तपाईँलाई एउटा साँचो मैले तपाईँलाई अघि पनि दिएँ, फेरि पनि म एउटा साँचोलाई दिन्छु, सुन्नुहोस् है। फेरि 10:38 एउटा साँचो छ। त्यो साँचो चाहिँ के हो भन्दाखेरि म फेरि पनि पढिदिन्छु तपाईँलाई। साँचो, येशू हाम्रो जीवनमा आउनुको साँचो, पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुको साँचो, आशिषको साँचो। सुन्नुहोस् है, हाम्रो जीवनमा छुटकाराको साँचो, चङ्गाइको साँचो, हाम्रो जीवनमा शान्तिको साँचो। यहाँ एउटा शान्ति छ। त्यो शान्ति चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् के छ भन्दाखेरि कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिकाहरूलाई निको पार्दै हिँड्नुभयो। सबैले भनौँ है, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। साँचोलाई तपाईँले प्राप्त गर्नुभयो। हेर्नुहोस् है, यहाँ के भन्दैछ, येशूसँग नि परमेश्वरको उपस्थिति थियो। येशूसँग परमेश्वरको उपस्थिति। मेरा प्रियहरू, परमेश्वरको उपस्थिति हाम्रो जीवनमा छैन भने नि हामीले चिन्ह अनि चमत्कार गर्न सक्दैनौँ। हाम्रो जीवनबाट काम हुँदैन, हाम्रो प्रार्थनाहरू सुनवाई हुँदैन। मेरा प्रियहरू, यहाँ एउटा साँचो छ। त्यो साँचो चाहिँ के हो भन्दाखेरि उहाँले यत्रो चिन्ह, चमत्कार, छुटकारा, भूत आत्मालाई निको बनाउने, रोगलाई निको बनाउने यत्रो चिन्ह चमत्कार गर्नुको एउटै उद्देश्य एउटै थियो कि उहाँसँग परमेश्वरको उपस्थिति थियो। मेरा प्रियहरू, आफ्नो शरीरमा तपाईँले आफैले छाम छाम छुमछुम गर्नुहोस्, म भित्र परमेश्वरले बास गर्दै हुनुहुन्छ कि हुनुहुन्न? आफूले आफूलाई छाम छाम छुमछुम गर्नुहोस्, म भित्र पवित्र आत्माले बास गरेको छ कि छैन? तपाईँले आफै भित्र छाम छाम छुमछुम गर्नुहोस्, म भित्र येशू ख्रिस्टले बास गरेको छ कि छैन? यही हो सबैभन्दा ठुलो कुरा, यही हो सबैभन्दा ठुलो कुरा कि तपाईँ भित्र परमेश्वरको उपस्थितिले बास गर्नुपर्छ। तपाईँ परमेश्वरको उपस्थिति हिँड्ने मान्छे बन्नुपर्छ। पापलाई तपाईँले फ्याँक्नु पर्ने हुन्छ। हेर्नुहोस्, पापलाई तपाईँले नाइ भन्नुपर्छ। अशुद्धताबाट तपाईँ टाढा बस्नुपर्ने हुन्छ। जो मान्छेको जीवनमा पवित्रता छैन त्यो मान्छे जहिले अनकन्ट्रोल बन्छ। पवित्र जीवन नजिउने मान्छेहरूको जीवनमा जहिले हताश हुन्छ। मेरा प्रियहरू, यो कुरा विचार गर्नुहोस्, हताश हुन्छ। पवित्र जीवन नजिउने मान्छेहरूको जीवनमा जहिले कन्फ्युजन, निर्णय लिन गाह्रो पर्छ। मेरा बहिनीहरू, भाइहरू, मेरो दाईहरू, तपाईँ सुन्नुहोस्, आमा बुवाहरू, तपाईँ परमेश्वर परमेश्वर भन्दै हुनुहुन्छ। म थुप्रो जनाको यहाँ मोबाइलहरूमा तपाईँ अश्लीलता हेरेको कुरा म देख्दैछु। तपाईँ आफ्नो जीवन सबै तपाईँ मनोरञ्जनको कुरामा तपाईँले आफूले आफूलाई दिइरहनु भएको छ। मेरा प्रियहरू सुन्नुहोस्, यहाँ पवित्र जीवन नजिउने मान्छेको जीवनमा परमेश्वरले काम गर्न ढिलाइ गर्नुहुन्छ। मेरो भाइ, मेरो बुवा, मेरो आमाहरू सुन्नुहोस्, परमेश्वरसँग पवित्र भएर नजिउने मान्छेहरूको जीवनमा प्रार्थनामा साह्रो गाह्रो पर्छ त्यो व्यक्तिहरूलाई छुटकारा। तपाईँको जीवनमा तपाईँ भन्नुहुन्छ मैले व्यभिचार गरेको छैन, मैले कुनै अशुद्ध कुरा पिएको छैन, मैले कुनै नराम्रो काम गरेको छैन। तपाईँ जब शरीरले पाप गर्नुहुन्छ नि तपाईँको आत्मामा फोहोर लाग्छ मेरो प्रियहरू। प्रभुले तपाईँभित्र बास गर्नको निम्ति परमेश्वरले तपाईँलाई भन्दै हुन्छ पवित्र बन्नु। मेरो जीवनमा किन यस्तो भयो भनेर नसोध्नु। आफ्नो आफ्नो जीवनमा तपाईँले चेक गर्नुहोस् मेरा प्रियहरू, के मेरो पाइला ठिक छ, मेरो हात ठिक छ, मेरो बोली, मेरो आवाजहरू ठिक छ। प्रभुको उपस्थितिमा राख्नुहोस्। मैले तपाईँलाई भन्दैछु, आफ्नो शरीरमा छाम छाम छुमछुम गर्नुहोस्। येशूले तपाईँको शरीरमा बास गर्दै हुनुहुन्छ कि हुन्न? उहाँले ढिलाइ गर्नुहुन्न मेरा प्रियहरू चङ्गाइको लागि। उहाँले वेट भनेर भन्नुहुन्न। यदि तपाईँ फर्केर आउनुहुन्छ भने अहिले भर्खरै तपाईँको जीवनमा चङ्गाइ प्रवेश गरिसकेको छ। अहिले भर्खरै तपाईँको जीवनमा उन्नति अनि प्रगति प्रवेश गरिसकेको छ मेरा प्रियहरू। आफूले आफूलाई परमेश्वरमा राख्नुहोस्, राख्नुहोस्। तपाईँको आँखाले हेरेको कुरा ठिक छ कि छैन? तपाईँले हातले गरेको कामहरू ठिक छ कि छैन? येशू तपाईँको जीवनमा आउन चाहनुहुन्छ। तपाईँले स्वागत गर्नुपर्ने ठाउँमा अझै त्यो ढोकालाई तपाईँले बन्द गरिदिइरहनु भएको छ कि? मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, आज त्यो प्रेजेन्सलाई खोज्ने व्यक्ति बन्नुहोस् मेरा प्रियहरू। एउटा प्रेजेन्सलाई खोज्ने व्यक्ति, हृदयबाट प्रेजेन्सलाई खोज्ने, शरीरको सामर्थ्यहरूबाट परमेश्वरको प्रेजेन्सलाई खोज्ने र भन्नुपर्छ, आफ्नो जीवनले देखाउनुपर्छ, मलाई तपाईँ चाहिन्छ। उहाँ हिँड्दाखेरि मेरा प्रियहरू चङ्गा अनि छुटकारा बग्छ। उहाँलाई कसैले बोलाउँदाखेरि उहाँ त्यो मान्छेको जीवनमा जानुहुन्छ अनि काम गर्न थाल्नुहुन्छ मेरा प्रियहरू। दया, यहाँ थुप्रो मान्छे, अन्धो मान्छे, लङ्गडो मान्छे, के ए दाउदको पुत्र म माथि दया गर्नुहोस्, एरियोमा उहाँ हिँडेर जाँदै हुनुहुन्थ्यो मेरा प्रियहरू। मान्छेले देखे येशू आउँदै हुनुहुन्छ, उनीहरूले बोलाए अनि येशूले त्यो अन्धोहरूलाई छुटकारा दिनुभयो, कुष्ठरोगीहरूलाई छुटकारा दिनुभयो, लाजरसलाई मरेको कुराबाट छुटकारा दिनुभएको छ। आज थुप्रो मरेको कुराहरूमा येशूलाई तपाईँले स्वागत गर्नुहोस्, येशूलाई तपाईँले स्वागत गर्नुहोस्, येशूलाई तपाईँले स्वागत गर्नुहोस्। आफ्नो जीवनमा, आफ्नो मरेका कुराहरूमा, तपाईँले आशिष नपाएका कुराहरूमा, प्रभुसँग सही भएर जीवन जिउन नसकेका कुराहरूमा आज बोलाउनुहोस् मेरा प्रियहरू। अभिषेक माग्नुहोस्, पवित्र आत्मालाई माग्नुहोस्, त्यो शक्तिलाई माग्नुहोस्, प्रभुसँगको सही जीवनलाई माग्नुहोस्, प्रभुलाई माग्नुहोस्, माग्नुहोस् र पवित्र आत्मालाई भन्नुहोस्, मलाई तपाईँले पवित्र आत्माले अभिषेक गर्नुहोस्। Yes Lord, yes Jesus. हाम्रो जीवनमा धेरै कन्फ्युजन छ, हाम्रो जीवनमा धेरै परमेश्वरले नछुनु भएका त्यो भागहरू छ, पक्षहरू छ, क्षेत्रहरू छ। हामी प्रभुसँग मागौँ र प्रभुलाई भनौँ, प्रभु मलाई छुनुहोस्, आज म त्यो कुराहरूमा तपाईँलाई स्वागत गर्छु। यस लर्ड, म तपाईँलाई स्वागत गर्छु। स्वागत गर्नुहोस् मेरो बहिनीहरू, तपाईँले दिएका जीवनहरूमा स्वागत गर्नुहोस्। मेरो आमाहरू, तपाईँले दिएका जीवनहरूमा स्वागत गर्नुहोस्। मेरो दाईहरू, तपाईँले दिएका जीवनमा स्वागत गर्नुहोस्। तपाईँ समस्या लिएर मान्छे, समस्या लिएर हिँड्ने मान्छे होइन, तपाईँ आशिष लिएर हिँड्ने मान्छे बन्नुपर्छ। येशूलाई जसले लिएर हिँड्छ त्यो मान्छे आशिषित हो। येशूलाई जसले लिएर हिँड्छ त्यो मान्छे छुटकारा लिएर हिँड्ने मान्छे हो। येशूलाई लिएर हिँड्ने मान्छेहरूको जीवनमा एकदमै अलौकिक अनि अद्भुत काम उहाँले गर्नुहुन्छ। बोलाउनुहोस् मेरा प्रियहरू, मेरो भाइ, मेरो दिदी बहिनीहरू, रोगहरूमा बोलाउनुहोस्। आज प्रभुले मलाई यो रोगमा किन राख्नु भइरहेछ? प्रभुलाई बोलाउनुहोस्, प्रभुलाई भन्नुहोस्, आज प्रभुलाई भन्नुहोस् मलाई यो समस्याहरूमा किन राखिरहनु भएको छ? प्रभुलाई स्वागत गर्नुहोस्, येशूलाई स्वागत। जहाँ जहाँ येशू जानुहुन्छ त्यहाँ छुटकारा छ, जहाँ जहाँ येशू जानुहुन्छ त्यहाँ छुटकारा छ, जहाँ जहाँ येशू जानुहुन्छ त्यहाँ चङ्गाइ छ, जहाँ जहाँ येशू जानुहुन्छ त्यहाँ अभिषेक छ। यस लर्ड, हामी उहाँलाई स्वागत गरौँ मेरा, हामी उहाँलाई स्वागत गरौँ, हामी उहाँलाई स्वागत गरौँ मेरा प्रियहरू। मेरो आमाहरू स्वागत गर्नुहोस्, मेरो दिदी बहिनीहरू स्वागत गर्नुहोस्।
तपाईँ समस्या लिएर हिँड्ने मान्छे होइन, येशूलाई लिएर हिँड्ने मान्छे बन्नुपर्छ। मेरो भाइ, मेरो बहिनीहरू, मेरो दाईहरू, तपाईँ येशूलाई लिएर हिँड्ने गर्नुहोस्। समस्यालाई होइन, गनगनलाई होइन, रोगलाई होइन। यस, तपाईँ पवित्र आत्मालाई लिएर हिँड्ने मान्छे बन्नुहोस्। यस लर्ड। स्वागत गर्नुहोस् मेरा प्रियहरू। तपाईँको घरमा धेरै झगडा गनगन छ भने तपाईँ स्वागत गर्नुहोस्, स्वागत गर्नुहोस्। येशू जहाँ जानुहुन्छ त्यहाँ शान्ति आउँछ। मेरो बहिनीहरू स्वागत गर्नुहोस् आफ्नो हृदयमा। जहाँ शान्ति नभएका ठाउँहरू छ, जहाँ आशिष नपाएका ठाउँहरू छ, शान्ति गर्नुहोस्। आज येशूलाई बोलाउनुहोस्। तपाईँको श्रीमानको जीवनमा होला, श्रीमतीको जीवनमा होला, छोराछोरीको जीवनमा होला, प्रभुलाई स्वागत गर्नुहोस्। येशूलाई स्वागत गर्नुहोस्, येशूलाई स्वागत गर्नुहोस्, येशूलाई स्वागत गर्नुहोस्, येशूलाई स्वागत गर्नुहोस्, येशूलाई स्वागत गर्नुहोस्। यस हामी तपाईँलाई स्वागत गर्छौँ। हाम्रो सेवकाईहरूमा हामी तपाईँलाई स्वागत गर्छौँ, हामी तपाईँलाई स्वागत गर्छौँ, हामी तपाईँलाई स्वागत गर्छौँ। स्वागत गर्नुहोस् सबै, स्वागत, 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 स्वागत गरौँ, स्वागत गरौँ। आफ्नो समस्याहरूमा स्वागत गर्नुहोस् मेरा प्रिय, आफ्नो समस्याहरूमा स्वागत गर्नुहोस्, आफ्नो रोगहरूमा स्वागत गर्नुहोस्। तपाईँको घरमा तपाईँले उहाँलाई स्वागत गर्नुहोस्। उहाँको आफ्नो जीवनमा तपाईँले उहाँलाई स्वागत गर्नुहोस्। स्वागत गरौँ मेरा प्रियहरू, स्वागत गर्नुहोस्। त्यो समुद्रमा स्वागत गर्नुहोस्। आफ्नो हृदयलाई खोल्नुहोस्, आज स्वागत गर्नुहोस्। तपाईँको कति सम्बन्धहरू बिग्रिएको छ मेरा प्रियहरू, कतिवटा सम्बन्धहरूमा गाह्रो छ। तपाईँको आर्थिक अवस्था कुरा, आशिष नपाएको कुरा, तपाईँ कतिवटा कुरामा एकदमै धेरै प्रार्थना गर्दा गर्दा उत्तर नआएका कुरामा येशूलाई स्वागत गर्नुहोस्, येशूलाई स्वागत गर्नुहोस्। आज मेरो घरमा आउनुहोस् भनेर भन्नुहोस्। आज मेरो घरमा आउनुहोस्, आज मेरो घरमा आउनुहोस्। येशू मेरो घरमा आउनुहोस्। येशू म तपाईँलाई स्वागत गर्छु। येशू मेरो सेवकाईमा आउनुहोस्। म तपाईँलाई स्वागत गर्छु, म तपाईँलाई स्वागत गर्छु। मेरो सेवकाईमा, मेरो काममा, मेरो हरेक आत्मिक जीवनमा स्वागत हामी एकछिन शान्ति बस्छौँ मेरा प्रिय, हामी एकछिन शान्ति बस्छौँ। हामी येशूलाई काम गर्न दिउँ, पवित्र आत्मालाई काम गर्न दिउँ, परमेश्वर पितालाई काम गर्न दिउँ। मेरा प्रियहरू, मेरा प्रियहरू, आफ्नो जीवनमा स्वागत गर्नुहोस् येशूलाई। मैले भन्दैछु, तपाईँले आफ्नो येशूलाई स्वागत गर्नुपर्छ। आफ्नो हृदयलाई तपाईँले खोल्नुपर्छ। धेरैले आफ्नो घरहरूमा स्वागत गर्नुहोस् येशूलाई। येशू जहाँ जानुहुन्छ त्यहाँ चमत्कार हुन्छ मेरा प्रियहरू। तपाईँले थुप्रो वर्ष भयो चमत्कार होस्, आश्चर्यकर्म होस्, छुटकारा पाओस् भनेर तपाईँले प्रार्थना गर्दै गर्दा तपाईँले पाउनु भएको छैन। आज स्वागत गर्नुहोस् मेरा प्रिय, मेरा प्रियहरू, स्वागत हाम्रो रोगहरूमा स्वागत गर्नुहोस् मेरा प्रियहरू। हाम्रो रोगहरूमा, तपाईँको आत्माको जीवनहरू सही नभएका कुराहरूमा स्वागत गर्नुहोस्, स्वागत गर्नुहोस्। तपाईँको जीवनमा आशिष आशिष भन्नुहुन्छ, तपाईँले आशिष नपाएको कुरामा स्वागत गर्नुहोस्। मेरा प्रियहरू, आर्थिक अवस्थाको कुराहरूमा उहाँलाई स्वागत गर्नुहोस्। तपाईँको आत्मिक जीवन खलबलिएको कुराहरूमा स्वागत गर्नुहोस्। तपाईँ प्रभुमा भएर लापरवाही जीवन जिरहेका मानिसहरूले स्वागत गर्नुहोस् मेरा प्रिय। आज यो समय तपाईँको घरमा येशू आउँदै हुनुहुन्छ। यो समय तपाईँको जीवनमा येशू आउँदै हुनुहुन्छ। यो समय उहाँको शक्तिशाली चङ्गाइको हात तपाईँको रोगमाथि पर्दछ। येशूलाई स्वागत गर्नुहोस्। विवाह नभएका कुराहरूमा येशूलाई स्वागत गर्नुहोस् मेरा प्रियहरू। गर्भमा सन्तान नभएकाहरूले गर्भमा सन्तानको लागि स्वागत गर्नुहोस्। आत्मामा सताइएकाहरूले आत्मामा स्वागत गर्नुहोस्।
मेरो घरमा स्वागत गर्दछु प्रभु, मेरो घरमा स्वागत गर्दछु, हजुरलाई स्वागत गर्दछु।
ऋणहरूमा स्वागत गर्नुहोस्।
तपाईँ आउनुभएको छ पिता परमेश्वर, तपाईँ आउनुभयो भने प्रभु मेरो घरमा उद्धार आउँदछ, मेरो घरमा मुक्ति आउँदछ, मेरो घरमा छुटकारा आउँदछ। म स्वागत गर्दछु पवित्र परमेश्वर, तपाईँ आउनुभयो भने मेरो घरमा परिवर्तन आउँदछ।
आवाज सुन्न चाहन्छु। येशूसँग साइनो गाँस्नुहोस् मेरा प्रियहरू। येशूको पाइलालाई सुन्ने प्रयास गर्नुहोस् मेरा प्रियहरू। उहाँको आशिषको हात, उहाँको छुटकाराको हात मात्रै होइन, उहाँको पाइलालाई सुन्ने प्रयास गर्नुहोस्। आफ्नो आत्मालाई तपाईँले एकदमै सेन्सिटिभ राख्नुहोस् मेरा प्रिय। प्रभु, हामी तपाईँलाई स्वागत गर्छौँ। हाम्रो व्यक्तिगत जीवनमा हामी तपाईँलाई स्वागत गर्छौँ येशू। हाम्रो घरमा हामी तपाईँलाई स्वागत गर्छौँ। हाम्रो सेवकाईमा हामी तपाईँलाई स्वागत गर्छौँ येशू। हाम्रो आत्मिक जीवनहरूमा हामी तपाईँलाई स्वागत गर्छौँ येशू। हरेक रोगहरूमा हामी तपाईँलाई स्वागत गर्छौँ येशू। येशू, हामी तपाईँलाई स्वागत गर्छौँ। येशू, हामी तपाईँलाई स्वागत गर्छौँ। तपाईँ हिँड्नुहोस्, तपाईँ आउनुहोस्, तपाईँ भिजिट गर्नुहोस्, हाम्रो समस्याहरूमा हामीलाई छुटकारा दिनुहोस्। यस, यस, यस। अझै हामी तपाईँलाई धेरै माया गर्न सकौँ, अझै हामी तपाईँलाई धेरै प्रेम गर्न सकौँ, अझै हामी तपाईँलाई धेरै वास्ता गर्न चाहनाहरू बढोस् अझै तपाईँप्रति। ओ परमेश्वर, हरिणलाई जसरी खोलाको पानीको तृष्णा हुन्छ, हामीलाई तपाईँको तृष्णा होस्। Yes Lord, yes Lord, yes Lord. यो समय हामी हाम्रो समस्याहरूमा प्रभुले छुटकारा दिइरहनु भएको छ। मेरा प्रियहरू, तपाईँको मुखबाट तपाईँको जीवनमा सताइएका समस्याहरूको निम्ति प्रभुलाई भन्नुहोस्। मुखले खोलेर भन्नुहोस्, आफ्नो समस्या येशूलाई बताउनुहोस्। येशू यो ठाउँमा हुनुहुन्छ, येशू यो ठाउँमा हुनुहुन्छ, येशू यो ठाउँमा हुनुहुन्छ। आफ्नो समस्या हो रामा। Yes, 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 Lord. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. Yes, Jesus.
धन्यवाद। सरकार शक्तिमान पवित्र परमेश्वर, आज दुष्ट हारेको छ, यीशु नामको विजय भएको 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 छ।
हरेक कुरामा हामी तपाईँलाई स्वागत गर्छौँ। भित्र बाहिर हरेक तपाईँको उपस्थितिमा तपाईँको महिमामा हामी स्वागत गर्छौँ। हरेक काम व्यवसायमा तपाईँलाई स्वागत गर्छौँ, किनकि तपाईँ हो महान सर्वशक्तिमान हुनुहुन्छ।
मेरा प्रियहरू, आज हामी उहाँको उपस्थितिमा तपाईँको दुई हात उचालिकन म तपाईँलाई अनुरोध गर्न चाहन्छु र प्रभुलाई आज एउटा शब्द भन्नुहोस्, मैले सकिनँ। तपाईँको दुई हात उचालिकन तपाईँले भन्नुहोस्, मैले सकिनँ, म सक्दिनँ, तपाईँले मेरो जीवनमा काम गर्नुहोस्। आजदेखि म मेरो जीवनमा तपाईँलाई लिएर, तपाईँलाई बोकेर एउटा तपाईँको शक्तिशाली मानिसको रूपमा खडा भएर म तपाईँको अगाडि हिँड्न चाहन्छु। म सक्दिनँ, म सक्दिनँ, म सक्दिनँ, म सक्दिनँ, म सक्दिनँ। न त बलले न शक्तिले प्रभु भन्छ, प्रभुको आत्माले, उहाँको आत्माले तपाईँभित्र काम गर्दैछ, उहाँको आत्माले तपाईँभित्र काम गर्दैछ, उहाँको आत्मा तपाईँभित्र प्रवेश गरिसकेछ मेरा प्रियहरू। येशूको आत्मा तपाईँभित्र प्रवेश गरेर अब तपाईँको जीवनमा ठुलो काम हुनेछ। रिसिभ गर्नुहोस् यो कुरालाई, यो कुरालाई रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ। तपाईँ जानुहुन्छ, अब तपाईँ आशिषको मान्छे हो। तपाईँको घरमा तपाईँद्वारा आशिष आउँदैछ, तपाईँको घरमा तपाईँद्वारा छुटकारा आउँदैछ, तपाईँको घरमा तपाईँद्वारा मान्छेहरू परिवर्तन हुँदैछ, तपाईँद्वारा धेरै मान्छेहरू प्रभुमा आउँदैछ, तपाईँका मानिसहरू परिवर्तन हुँदैछ। अब घरमा शान्तिहरू आइरहेको छ, प्रभुले छुटकारा ल्याउँदै हुनुहुन्छ, प्रभुले तपाईँलाई माथिल्लो लेभलको आत्मिकतामा बढाउँदै हुनुहुन्छ, तपाईँको जीवनमा येशूले भिजिट गर्दै हुनुहुन्छ, येशू तपाईँको घरमा आउनु भएको छ मेरा प्रियहरू। यस प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो जीवनमा तपाईँको पाइलालाई राख्नुभएको लागि धन्यवाद। यस लर्ड, हाम्रो सेवकाईमा तपाईँको उपस्थितिलाई राख्नुभएको लागि धन्यवाद। अब प्रभु, अब हामी, अब परमेश्वर, अब प्रभु, अब हामी साधारण व्यक्ति होइन, हामी परमेश्वरको उपस्थितिलाई बोकेर हिँडेको मान्छेहरू, हामी शक्तिशाली मान्छे हो। Yes Lord, yes Jesus, धन्यवाद तपाईँलाई, धन्यवाद। सुरुदेखि प्रभु तपाईँले अन्तिम अवस्थासम्म तपाईँको आत्माले दोहोऱ्याउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यहाँ जो जो आउनुभएको छ प्रभु, अगाडिदेखि पछाडिसम्म हरेक मानिसलाई म येशू ख्रीष्टको नाउँमा, शक्तिशाली नाउँमा आशिषको घोषणा गर्छु। अब प्रभु, उहाँहरू जुन आशा, जुन विश्वास, जुन कुरा बोकेर यो भित्र आउनु भएको छ, अब तपाईँको सामर्थ्य खसिसकेको छ, अब छुटकारा आइसकेको छ, अब आशिष आइसकेको छ, अब अनुग्रह गर्दै शक्तिशाली गर्दै। यस यो आशिषलाई, यो छुटकारालाई, यो चङ्गालाई प्रभु हरेक टाउको माथि तपाईँको रगत लगाइकन स्थिर गराउँछु, स्थिर गराउँछु। यो आशिषको लागि, चङ्गा अनि शान्तिको लागि स्थिर गराउँछु। प्रभु, यो छोराछोरीहरूलाई तपाईँले चुन्नु भएको छ, तपाईँले प्रिय भन्नुभएको छ।
आमेन।
यो छोराछोरीको जीवनमा अब तपाईँको अलौकिक कामहरू हुँदैछ। प्रभु, अझै विश्वासमा बढाउनुहोस्। हामी तपाईँको कदरसम्म लम्किन पाऊँ, दौडिन पाऊँ, तपाईँ जहाँ जहाँ जानुहुन्छ हामी त्यहीँ जान पाऊँ प्रभु।
आमेन।
यस ल, यस ल, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। सुरुदेखि अन्तिम अवस्थासम्म क्वायरलाई, वचनलाई, प्रार्थनालाई, हरेक कुरालाई तपाईँ परमेश्वरको उपस्थितिमा चलाउनु भयो। हरेक मानिसको हृदयको झन्कारलाई छुनुभयो। तपाईँ परम परमेश्वरलाई धन्यवाद दिन्छु। हामी यहाँ उभिएको मात्रै हो, हामी माटो अनि हामी घाँस हो, हाम्रो औचित्य केही पनि छैन। काम गर्नुहुने परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, तपाईँलाई महिमा भएको होस्। अब हामी छुट्टिन्छौँ, आफ्नो आफ्नो ठाउँ, आफ्नो स्थलमा, आफ्नो काममा हामी फर्कन्छौँ। हरेक ठाउँमा तपाईँको उपस्थितिले शक्तिशाली रूपमा कार्य गरेको होस्। यस प्रभु, यस प्रभु, यस। तपाईँलाई सबै कुराको लागि धन्यवाद, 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 धन्यवाद प्रभु। तपाईँलाई सबै कुराको लागि, परिस्थिति जस्तो सुकै होस्, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता, जबसम्म येशू तपाईँ दोस्रो चोटि बादलको सवारीमा आउनुहुन्न, तपाईँको उपस्थिति यो परमेश्वरको उपस्थितिमा, यो सङ्गतिमा अझै शक्तिशाली रूपमा, योभन्दा शक्तिशाली उपस्थिति सदा सर्वदा भइराखेको होस्। प्रभु तपाईँलाई महिमा होस् येशू प्रभुको नाउँमा। जय मसीह। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन्छौँ।